नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि एउटा नयाँ जानकारीका साथमा तपाईहरुको माझमा उपस्थित भइसकेको छु। यो चाहिँ धेरैजना साथीहरूलाई अलिकति अन्यलमा भएको विषयवस्तु थियो है। अब हामीले नेपालबाट अथवा अन्य कुनैबाट कुनै पनि देशको लागि एप्लाई गरिसकेपछि अब वर्क पर्मिट आउँछ, त्यसपछि वर्क पर्मिट सक्कली हो कि नक्कली भनेर अलिकति मनमा कता कता हुन्छ नि कौतूहल त जाग्छ। त्यसपछि भिजा लाग्छ, भिजा सक्कली हो कि नक्कली हो भनेर कौतूहल त जाग्छ। र त्यस्तो कौतूहल त जाग्ने साथीहरूले आफू जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशमा रहनुभएका नेपालीहरूलाई खोजेर अनि उहाँहरूले आफ्नो भिजाको वर्क पर्मिटको फोटोहरू पठाउनुहुन्छ र भन्नुहुन्छ यो सक्कली हो कि नक्कली हो भनिदिनु पर्यो है। अब यो विषयमा आज म तपाईँहरूको माझमा यो भिडियो बनाउन गइरहेको छु। तपाईँलाई सम्बन्धित लाग्यो भने, तपाईँ चाहिँ मेरो च्यानलसँग सम्बन्धित हुनुहुन्छ, केही जानकारी लिन चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अन्यथा त्यो जरुरत पनि छैन है। त्यही विषयवस्तुमा आधारित भएर आज यो भिडियो बनाउन गइरहेको छु। मैले केही हदसम्म भए पनि साथीहरूको कौतूहलता मेट्ने प्रयास मैले गर्नेछु। कस्तो हुन्छ भने वैदेशिक रोजगारका लागि एप्लाई गरिसकेपछि विभिन्न चरणहरू पार गर्नुपर्ने हुन्छ। अब हामी नर्मल्ली म्यान पावरबाट एप्लाई गर्छौँ भने त्यो हामीहरूलाई थाहा हुँदैन। हामीहरूलाई के थाहा हुन्छ भने सामान्य जान्छौँ, इन्टरभ्यू दिन्छौँ, अझ कतिपय म्यान पावरहरूले उता इन्टरभ्यू पनि पठाइरहेको हुन्छन्। अनि त्यसपछि चाहिँ विभिन्न किसिमका अब पहिला एग्रिमेन्ट जस्तो एउटा पेपरमा अफर लेटरमा साइन गराउँछ, त्यसपछि सकियो अनि डाइरेक्ट तपाईँलाई चाहिँ ल तपाईँको भिजा लाग्यो, तपाईँ फ्लाइटको लागि रेडी हुनुहोस्, पैसा रेडी पार्नुहोस् भनेर म्यान पावरहरूले फोन गरिसकेपछि अनि हामी झोला बोकेर काठमाडौँ लाग्छौँ र काठमाडौँबाट अर्को देशको यात्राका लागि तयार हुन्छौँ। तर त्यो बिचमा कति धेरै चरणहरू पार गर्नुपर्छ। भिजाका लागि के कस्ता खालका डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ, त्यो भनेको सम्पूर्ण जिम्मेवारी म्यान पावर कम्पनीले लिएका हुन्छन् र त्यहाँ कार्यरत व्यक्तित्वहरूले त्यो पुरा गरिरहेका हुन्छन् है। नर्मल्ली अब प्रहरीबाट हुने जुन पुलिस क्लियरेन्स सर्टिफिकेट तपाईँहरू बनाउनुहुन्छ, कतिपय देशहरूले चाहिँ डकुमेन्ट भेरिफिकेसनको लागि भन्छन् र नर्मल जस्ता अब गल्फ कन्ट्रीहरूको लागि अनि यताको लागि रोमानिया क्रोएसियाको लागि यो मलाई चाहिँ बकवास लाग्यो होइन, किनभने मलाई त्यो गल्फको पनि अनुभव छ र यहाँको पनि अनुभवको आधारमा यो डकुमेन्ट भेरिफिकेसन भनेर त्यो दुनियाँदारी पैसा जुन हामी दिन्छौँ त्यो नर्मली हो है। अब गल्फमा चाहिँ अलिकति तपाईँ राम्रो कामको लागि चाहिँ त्यो माग्छ होइन, जब अफिसियल्ली केही कामहरूको लागि चाहिँ चाहिन्छ, नत्र जनरली अब सेक्युरिटी गार्डको लागि होइन, हाउसकिपिङको लागि, अब कुकको लागि, तपाईँको नर्मल्ली अब वेटरको लागि, अन्य कम्पनीहरूमा कामदार गर्नेहरूको लागि यो डकुमेन्ट भेरिफिकेसन भनेको बकवास नै हो है। त्यो पैसा खर्च हुने बाटो हो। त्यो म्यान पावरहरूले भोलि बिहान कतै अप्ठ्यारो पर्छ कि भनेर चाहिँ त्यो गर्न लगाउनुहुन्छ है। अब रोमानियाको लागि पनि बकवास नै हो, त्यो जरुरत नै छैन कि। अब कति धेरैजना साथीहरू हुनुहुन्छ, मेरो पनि अब रोमानियामा आउनुभएको दुई चार सय साथीहरूसँगै मैले यो कुराहरू अब च्याट गर्दा नर्मल्ली केही माग्यो त डकुमेन्टहरू भन्दा फोकटमा गरिएछ, फोकटमा गरिएछ, यस्तो म्यान पावर यस्तो यस्तो गऱ्यो भने त्यो कहीँ चेकिङ पनि हुँदैन। न तपाईँको काठमाडौँ एयरपोर्टमा चेक गर्छ, न तपाईँको चाहिँ इमिग्रेसनले चेक गर्छ, न यहाँ रोमानिया आइसकेपछि चेक गर्छ, न कुनै भिजा प्रोसेसिङ हुने बेलामा यहाँ आएर इमिग्रेसनमा चेक गर्छ है। त्यही भएर अब विभिन्न चरणहरू पार गर्दै आउँदाखेरि चाहिँ अब हामीहरूलाई अब लाखौँ रुपियाँ पैसा तिरेको हुन्छ, त्यति बेला चाहिँ त्यो भिजा सक्कली नक्कली भन्नेको कौतूहल त लाग्नु यो कुनै अनौठो होइन है। त्यसको लागि म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु, वर्क पर्मिट सक्कली हो कि नक्कली हो भनेर हामीले छुट्याउन सकिँदैन है। चाहे 10 वर्ष काम गरेको मान्छे होस्, चाहे सम्बन्धित देशमा 20 वर्ष नै काम गरेको होस्, त्यो मान्छेले छुट्याउन सक्दैन। त्यसको गोपनीयता भनेको मात्र यहाँको इमिग्रेसनसँग हुन्छ। यहाँको इमिग्रेसनले मात्र छुट्याउन सक्छ सक्कली वर्क पर्मिट हो कि नक्कली हो भनेर, अथवा यहाँको प्रहरी डिपार्टमेन्ट अन्तर्गत जहाँ अब तपाईँको नाम हाल्ने बित्तिकै, तपाईँको डेट अफ बर्थ हाल्ने बित्तिकै उनीहरूले चाहिँ आफ्नो सिस्टमबाट त्यो सर्च गरेर पत्ता लगाउन सक्छन्, मात्र त्यो हो। विदेश बस्दैमा त्यो सक्कली नक्कली छुट्याउन सकिँदैन। यस्तै हुन्छ है, स्ट्याम्प यस्तै हुन्छ, फ्रन्टहरू यो खालको फ्रन्ट युज गरेर हुन्छ। जस्तै अब तपाईँले वर्क पर्मिट पठाउनु यो कम्पनी छ कि छैन भनेर चेक गर्नु त्यो नर्मली सकियो, तर यो सक्कली नै हो कि नक्कली नै हो भनेर ड्याङ्गै भन्न चाहिँ सकिँदैन। र मलाई कतिपय साथीहरूले सोधिरहनुहुन्छ, त्यहाँ नर्मली कम्पनीहरूको आधारमा मैले चाहिँ यो सक्कली हो भनिरहेको हुन्छु है। तर एक्ज्याक्टली 100मा 100% नै सक्कली हो भन्न इमिग्रेसनले बाहेक कसैले पनि सक्दैन। र भिजाको कुरा रह्यो, भिजाको पनि त्यस्तै हो। कतिपय देशको चाहिँ तपाईँहरूको भिजा एप्लाई गरिसकेपछि एउटा कोड पाइन्छ होइन, भिजालाई ट्र्याकिङ गर्न पाइन्छ, के के हुँदैछ प्रोसेस भनेर त्यो ट्र्याकिङ गर्न पाइयो। तर यो भिजा स्ट्याम्प भएर आइसकेपछि चाहिँ नर्मल्ली अब सक्कली नक्कली छुटाउन सकिँदैन है, नर्मल मान्छेले सक्दैन। जस्तै अब रोमानियाको लागि त तपाईँको भिजा ट्र्याक गर्न पनि मिल्दैन क्यारे है, मैले धेरैजना साथीहरू भन्नुभएको थियो, यो खोजेको पनि थिएँ यस विषयमा, हामीले चाहिँ नसकिने रहेछ। जस्तै क्रोएसियाको लागि अब तपाईँको भिएफएसमा गएर भिजा एप्लाई गरिसकेपछि तपाईँहरूलाई एउटा रेफरेन्स नम्बर जस्तो दिन्छ। त्यो नम्बरको आधारमा तपाईँहरूले आफ्नो भिजालाई चाहिँ ट्र्याक गर्न पाउनुहुन्छ, के हुँदैछ प्रोसेसिङ। अब त्यो भनेको त त्यो लगभग अब भिएफएसमा गइसकेपछि तपाईँको भिजा चाहिँ सक्कली नै आउँछ, त्यसमा अब डाउट हुनु परेन है। त्यही भएर तपाईँहरू क्लियर हुनुहोस् कि वैदेशिक रोजगारमा कोही मान्छेले दसौँ वर्ष बिताइरहेको छ, बिसौँ वर्ष बिताइरहेको छ र त्यो अब इमिग्रेसन साइडमा काम गर्छ भने त्यो अलग कुरा हो होइन। अब इमिग्रेसनमा प्रायः बाहिरको मान्छेहरू पनि राख्दैनन्, मैले बुझेको होइन। किनभने इमिग्रेसन भनेको एउटा यस्तो शक्ति हो, तपाईँ कुनै देशबाट आउँदै हुनुहुन्छ भने तपाईँलाई चाहिँ उसले एयरपोर्टबाटै फर्काइदिन पनि सक्छ कि, सानो कारणमा पनि उसमा चाहिँ त्यो पावर निहित हुन्छ। त्यो हरेक देशको इमिग्रेसन होस्, चाहे नेपालको होस्, चाहे रोमानियाको होस्, चाहे गल्फ कन्ट्रीको होस्, यो पावरफुल हुन्छ इमिग्रेसन भनेको। त्यसले गर्दाखेरि यो सबै क्षमता उनीहरूमा निहित हुन्छ। त्यही भएर नर्मल मान्छेहरूले त्यो कुरा पत्ता लगाउन सकिँदैन। अब सामान्य यस्तो हुन्छ है, भिजा अब जस्तै सक्कली भिजा र नक्कलीको भिजामा अब कागजको आधारमा तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ एउटा त होइन। अब नर्मल्ली हेर्दा पनि फोटोको आधारमा पनि तपाईँलाई त्यो लोगोहरू अनि त्यहाँ दिने डेटहरू कहिलेकाहीँ मिस्टेक, नक्कलीमा कहिलेकाहीँ हेर्दा उता अब मिस्टेक रहेछ भने केही कुराहरू पत्ता लगाउन सकिन्छ। अब तपाईँलाई थाहा छ नि एउटा कुरा, हरेक ठाउँमा अलिकति चोरहरू अलि सक्रिय हुन्छन् है, प्रहरीभन्दा चोर सक्रिय हुन्छन् भने जस्तै त्यो नक्कली भिजा बनाउनेहरू पनि एकदम एकदम के हुन्छ नि, उनीहरूले कन्फिडेन्टका साथमा कहीँबाट पनि केही कुरा हेरेर पत्ता लगाउन नसकोस् है भन्ने स्टाइलले पनि त्यो बनाइरहेको हुन्छन्। अब अहिले पछिल्लो समयमा रोमानियाको लागि त त्यस्तो मैले पाएको छैन, तर क्रोएसिया जाने धेरैजना साथीहरूको चाहिँ वर्क पर्मिट नक्कली बनाइयो भनेर अनि त्यो गुनासो केही सामाजिक सञ्जालहरूमा पनि देखेको थिएँ। म केही ग्रुपहरूमा मेम्बर छु, त्यो ग्रुपहरूमा मैले देखेको थिएँ। त्यही भएर अब तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि अब वर्क पर्मिट नआउने बेलासम्मलाई चाहिँ वर्क पर्मिट आइसकेपछि अब केही पैसाहरू उनीहरूले माग्छ, 50-60 हजार रुपियाँ, कसैले अब 1-1.5 लाख पनि मागिरहेको हुन्छ। धेरै पैसा नदिनुहोस्, तर भिजा स्ट्याम्पिङ भइसकेपछि अब पैसा दिनुहोस्, किनभने अब फ्रीमा त कसैले पनि पठाउँदैनन्। फ्रीमा पठाउनका लागि त कि त यहीँको म्यान पावरहरू हुनु पऱ्यो। अब जस्तै यहाँको म्यान पावरहरूमा पैसा लाग्दैन, अथवा यहाँको एजेन्टहरू अथवा यिनीहरूको म्यान पावर अरू देशमा कतै छ भने त्यस्तोमा चाहिँ पैसा लाग्दैन। तर अब नेपालमा त कमाउनका लागि बसेका हुन्छन्, अब तपाईँहरूलाई थाहै नै छ, अलिकति उनीहरूलाई पनि घाटा हुने कुरा हो। जस्तै काम भइसकेपछि अब तपाईँहरूले क्यान्सल गर्नुभयो भने उनीहरूको पनि अब अलिकति जे होस् एउटा रिलेसन बिग्रिन्छ नि त, लगानी यिनीहरूको नपरे पनि एउटा रिलेसन बिग्रिरहेको हुन्छ यताको म्यान पावरहरूसँग, जसले हामीहरूलाई ल्याउनका लागि नेपालबाट मद्दत गरिरहेका हुन्छन् रोमानियन अथवा अन्य देशमा भएका म्यान पावर कम्पनीहरूले। त्यही भएर पैसा चाहिँ भिजा नलाग्ने बेलासम्म पुरा पैसा कुनै पनि हालतमा दिनु हुँदैन भन्ने मेरो मान्यता हो है। यो जानकारी तपाईँहरूको लागि है। अब धेरैजना साथीहरूले सोधिरहनु भएको थियो कि मलाई, अनि यो सबैजनालाई भन्दा पनि अलिकति पर्सनल्ली भन्दा पनि धेरैजना साथीहरूले मेसेज गरिरहनुहुन्छ, अनि भन्दा एउटा भिडियो बनाएर सेभ गरेपछि धेरैजना साथीहरूलाई यसको लिङ्क फरवर्ड गरिदिन सजिलो भयो, योसँग सम्बन्धित कुरा कसैले राख्नुभयो भने भन्ने हेतुले चाहिँ यो भिडियो मैले तयार पारेको। तपाईँलाई कस्तो लागिरहेको छ भिडियोहरू? मैले केही समयदेखि रोमानियाको जानकारी तपाईँलाई चाहिने हरेक भिडियोहरू यहाँको मान्छेहरूसँग कुराकानी गरेको, यहाँ बस्ने नेपालीहरू उहाँहरूसँग कुराकानी गरेको, उहाँहरूको अनुभव होइन, 10-12 वर्षदेखि यहाँ बसेका व्यक्तित्वहरूसँगको कुराकानीहरू पनि त्यहाँ छ र भिडियोहरू खोजेर हेर्नुभयो भने तपाईँहरूलाई धेरै कुराको जानकारी यहाँबाट मिल्न सक्छ है। म्यासेज गर्नुहुन्छ केही साथीहरूले, हुन्छ नि, अब पर्सनल्ली कुराहरूको लागि म्यासेज नगरिदिनु होला, किनभने तपाईँले म्यासेज गर्नुभयो मैले रिप्लाई गर्न सकिनँ भने जुन हाम्रो सम्बन्ध छ तपाईँले मलाई सोचिरहनु भएको तपाईँले गलत पनि सोच्न सक्नुहुन्छ। त्यही भएर अत्यावश्यक कुराहरू सोध्नका लागि मात्र म्यासेज गर्नुहोला। र केही साथीहरूले भिजा पठाइदिनु, पैसा हामी दिन्छौँ, हामी यति ग्रुपमा छौँ भन्नुहुन्छ, म त्यस्तो खालको काम गर्दैन होइन, मैले चाहिँ जस्ट इन्फर्मेसन दिने काम गरिरहेको हुन्छु साथीहरू। त्यही भएर तपाईँले म्यासेज गरिसकेपछि अलिकति तपाईँलाई चाहिँ चित्त बुझेन भने फेरि त्यो नराम्रो पनि हुन्छ। त्यही भएर अत्यावश्यक कुराहरूको लागि मात्र म्यासेज गर्नु होला होइन, म रिप्लाई गर्नेछु। सन्चो बिसन्चो यताउता त्यो अलिकति हुन्छ नि, तपाईँ म्यासेज गर्नुभयो अब म यता व्यस्त भएर तपाईँको रिप्लाई गर्न पाएन भने तपाईँको मनमा पनि नकारात्मक कुराहरू खेल्न सक्छ, ए म्यासेजको रिप्लाई पनि गरेन भन्ने खालको पनि हुन्छ। त्यो मलाई पनि हुन्थ्यो, तपाईँलाई पनि हुनसक्छ भन्ने यो जानकारी छ तपाईँहरूलाई। र भिजा पठाउने, वर्क पर्मिट बनाउने काम चाहिँ मैले गर्दिनँ। र म्यान पावरहरूको बारेमा पनि हुन्छ नि, त्यो कुनै म्यान पावरलाई भनिदिनुहोस् अथवा गरिदिनुहोस्, कुनै तपाईँले चिनेको म्यान पावर छ भन्ने कुराहरू गर्नुभएको थियो, त्यो पनि मबाट हुँदैन होइन। जस्ट यहाँको बारेमा केही कुराहरू बुझ्नुहुन्छ भने सामान्य, त्यति पर्फेक्ट पनि होइन, सामान्य तरिकाको सामान्य कुराहरू तपाईँहरूलाई म क्लियर बनाइदिन सक्छु। हस् त, नमस्कार। यतिन्जेल भिडियो हेर्नुभयो, तपाईँको समय सुखद रहोस्। बाई।